द्रमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ डिमाट एकाउन्टमा ट्रान्सफर भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी द्रमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। द्रमखोला हाइड्रो इनर्जी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ परेका लगानीकर्ताको डिमाट एकाउन्टमा ट्रान्सफर भएको छ। अब कहिलेदेखि दोस्रो बजारमा कारोबारमा आउँछ अथवा यस कम्पनीको दोस्रो बजारमा ओपनिङ रेन्ज प्राइस कति रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। द्रमखोला हाइड्रो इनर्जी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड भएको करिब एक महिनापछि यस कम्पनीको आइपिओ लगानीकर्ताको डिमाट एकाउन्टमा ट्रान्सफर भएको छ। यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ 2,42,318 जनाले यस कम्पनीको आइपिओ हात पारेका थिए भने यस कम्पनीको आइपिओ बाँडफाँड भएको झन्डै एक महिनापछि यस कम्पनीको आइपिओ डिमाट एकाउन्टमा आएको छ अथवा लगानीकर्ताको मेरो सेयर एकाउन्टमा ट्रान्सफर भएको छ। कम्पनीले आफ्नो सेयर रजिस्ट्रार नियुक्त गरी सिडिएससीमा आफ्नो सेयर रजिस्ट्रार गराएपछि हिजो लगानीकर्ताको डिमाट एकाउन्टमा सेयर ट्रान्सफर भएको छ। अब तपाईलाई चाहिँ द्रमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ परेको थियो भने तपाईको डिमाट एकाउन्टमा यस कम्पनीको सेयर आइसकेको छ अथवा ट्रान्सफर भइसकेको छ। यदि तपाईलाई यस कम्पनीको आइपिओ परेको थियो भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ आफ्नो डिमाट एकाउन्टमा आएको छ कि छैन भनेर तपाईले आफ्नो डिमाट एकाउन्ट लगइन गरेर हेर्न सक्नुहुनेछ अथवा चेक गर्न सक्नुहुनेछ। अब तपाईले द्रमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने तपाईका लागि एकदमै खुसीको खबर रहेको छ। अब यस कम्पनीको आइपिओ दोस्रो बजारमा लिस्टेड हुनको लागि भने दशैंपछि बजार खुलिसकेपछि लिस्टेड हुनेछ अथवा नेप्से खुलेको 2 देखि 3 दिनभित्र यस कम्पनीको आइपिओ लिस्टेड हुने सम्भावना रहेको छ भने यस कम्पनीको आइपिओ को ओपनिङ रेन्ज प्राइस नेप्सेमा भने 142 रुपियाँ 81 पैसादेखि 428 रुपियाँ 43 पैसासम्म रहेको छ। यदि यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भएको खण्डमा भने यस कम्पनीको ओपनिङ प्राइस 428 रुपियाँ 43 पैसामा नै हुने भएको छ भने अहिलेसम्म कुनै पनि कम्पनीका आइपिओ नेप्सेमा लिस्टेड भएका ती कम्पनीहरूको ओपनिङ प्राइस नेप्सेले तोकेको हाई रेन्ज प्राइसमा नै ओपनिङ भएका छन् भने द्रमखोला हाइड्रो इनर्जी लिमिटेड आइपिओ को पनि ओपनिङ रेन्ज 428 रुपियाँ 43 पैसामा हुने भएको छ। अब तपाईले द्रमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने अब तपाईले चाहिँ नेप्सेमा कारोबार गर्नका लागि भने केही दिन कुर्नु पर्ने भएको छ अथवा दशैंपछि नेप्से खुलिसकेपछि यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड हुनेछ र तपाईले चाहिँ दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो द्रमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ डिमाट एकाउन्टमा ट्रान्सफर भएको बारे अथवा मेरो सेयर एकाउन्टमा ट्रान्सफर भएको बारे, यस कम्पनीको आइपिओ को ओपनिङ रेन्ज प्राइस नेप्सेमा कति रहेको छ अथवा कतिमा ओपनिङ रेन्ज हुने सम्भावना रहेको छ अथवा कहिलेसम्म यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड हुने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।